श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवम् उपास्महे। आउनुस्, आज ज्योतिष श्रृङ्खला चलिरहेको छ। आजको प्रसङ्ग राशिफलमा। राशिफल भन्नको मतलब गोचरबाट आउने राशिफल नभएर स्थायी राशिफल, जसको जन्म जे राशिमा भएको छ त्यो राशिवाला मान्छे कस्तो हुन्छ जीवनभरि भन्ने खालको कुराको राशिफल यहाँ जोड्छु। फेरि कुनै समयपछि गोचर राशिफल पनि मैले यहाँ प्रस्तुत गर्नेछु। मेष राशि र वृष राशिको फल मैले योभन्दा पहिला बनाइसकेँ। अब आज मिथुन राशिको पालो छ। बृहज्जातकको 17 अध्यायमा उल्लेख भएको राशिशिलाध्यायमा रहेका राशिका फलहरू बताइन्छ। मिथुन राशिको पहिला श्लोक भनौँ। यो के हो भनेदेखि राशिको फल पनि सुन्न पाउने र ज्योतिष पढ्न पनि मिल्ने, पढ्ने जिज्ञासुलाई ज्योतिष पढ्न पनि मिल्ने र राशिवाला व्यक्तिले, आफ्नो राशिवाला व्यक्तिले मेरो राशि कस्तो छ त भन्ने कुराको फल पनि सुन्न पाउने, देख्न पाउने गरी मैले यहाँ प्रस्तुत गरेको छु। मिथुन राशिको श्लोकबाट भनौँ पहिला। त्रिलोल सुरतो उपचार कुशल ताम्रेक्षण शास्त्रविद दूत कुञ्चित मूर्धज पटुमती हास्यङ्कित दूतविद सार्वाङ्ग प्रियवाक् प्रवक्षण रुचिर गीत प्रियो नृत्यविद गिल्वैयातिरतिं समुन्नत नस चान्द्रे तृतीय रक्षगे। त्रिलोल सुरतो पचार कुशल ताम्रेक्षण शास्त्रविद दूत कुञ्चित मूर्धज पटुमती हास्यङ्कित दूतविद सार्वाङ्ग प्रियवाक् प्रवक्षण रुचिर गीत प्रियो नृत्यविद किल्वै यातिरतिं समुन्नत रस चन्द्रे तृतीय रक्षगे। अब कुन कुन नाम हुने मान्छेलाई हो त भन्नाले सर्वप्रथम त मृगशिरा नक्षत्रको पछिल्ला दुई पाउ हुने, त्यसपछि आद्राको सबै पाउ, चारै पाउ कुग ङ छ हुने र पुनर्वसुका पहिलाका तीन पाउ के को ह, यति नाम, यसबाट नाम आउने। क की पनि हुन्छ, काकी पनि हुन्छ, दुईटा पाठ छ, कहीँ काकी छ कहीँ ककी छ। मृगशिराको बेबो काकी भने पनि हुन्छ, बेबो ककी पनि पढिन्छ, दोहोरै पढिएको छ। का की कु घ ङ छ के को ह, यति अक्षरबाट जसको नाम उच्चारण हुन्छ उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभाव कस्तो हुनुहुन्छ त भन्दाखेरि तृतीय अर्क्षगे चन्द्रे, तृतीय मिथुन राशिमा गएका चन्द्रमा भए सदामा अथवा मिथुन राशि व्यक्तिलाई भनेको यो व्यक्ति कस्तो हुन्छ त? स्त्रीलोल, स्त्रीमा लालायित हुन्छ, स्त्री जातिमा लालायित हुन्छ, स्त्री जाति रहेछ भने पुरुष जातिमा लालायित हुन्छ। किन यो राशि नै मिथुन हो। मिथुन राशिको स्वरूप कस्तो छ भनेदेखि पुरुष र स्त्री दुईटा सँगै बसेर आफ्नो इच्छालाई परिपूर्ति गर्ने राशिको स्वरूपमा मानिन्छ। काम वासनालाई पनि यसले जगाउने राशि हो। काम वासना यो राशिको स्वरूप हो। त्यस कारणले स्त्री लोल पुरुष लोल सोझै हुने भयो, स्त्रीको लोभी अथवा पुरुषको लोभी। सुरतोपचार, असल कामदेवमा उपचार भनेको एकदम चतुर हुन्छ, उपचार भनेको चाहिँ सक्षम हुन्छ।
कुशल भनेको सक्षम हुन्छ। ताम्रे क्षण राता आँखा हुन्छन्, किनभनेदेखि मिथुन राशिको मान्छेको राता राता आँखा पनि हुन्छन्। शास्त्रविद, शास्त्र जान्ने पनि हुन्छ। कलाकारितामा बढी हुन्छ बुधको राशि। दूत भनेको यताको कुरा उता लैजाने, उताको कुरा यता लाने, दूत कर्म गर्ने पनि हुन्छ। कुञ्चित मूर्धज भनेको बाङ्गा घुङ्घरिएका केश हुन्छन्। पटुमती भनेको, पटु भनेको चतुर्मती भनेको बुद्धि भएको हुन्छ, पटुमती चतुर्बुद्धि भएको हुन्छ। हास्य हाँस्न जान्ने हुन्छ। अङ्कित अर्काका मनका कुरा जान्ने हुन्छ। द्यूत भनेको जुवा खेल्न पनि जान्ने हुन्छ। जुवा खेल्ने अथवा चाहिँ समयअनुसारका जुवा हुन्छन्। जुवा पनि सेयर बजारमा लगानी गर्ने पनि एक प्रकारको जुवा नै हो। चारुवाङ्ग भनेको अब काम वासनामा अघि बढ्नुको लागि त राम्रो शरीर चाहियो नि त। चारुवाङ्ग राम्रो शरीर हुन्छ मिथुन राशिको। प्रियवाक मिठो बोलेर लालायित पार्न सक्ने हुन्छ। प्रभक्षण रुचि, खान सक्ने शक्ति भएको हुन्छ। रुचि भनेको खान सक्ने, प्रभक्षण खान सक्ने रुचि भएको चाहिँ भोजन गर्न सक्ने क्षमता हुन्छ। गीत प्रिय, गीतमा प्रेम गर्ने हुन्छ। नृत्यविद नाच्ने पनि हुन्छ। किल्वै याति रतिम, किल्वै भनेको नपुंसकहरूसँग पनि प्रेम गर्ने हुन्छ। समुन्नत नस, नस भनेको नाक, समुन्नत भनेको उच्च हुन्छ, उच्च नाक भएको हुन्छ। यस्तो हुन्छ। तृतीय छेके चन्द्रे, चन्द्रमा तृतीय मिथुन राशिमा गएछ नामा भन्ने भयो। भावार्थ मैले यहाँहरूलाई प्रस्तुत गर्दछु। मिथुन राशि हुने पुरुष अथवा स्त्रीका राता राता आँखा हुन्छ। श्रीमती वा श्रीमानको विशेष चाहना गर्ने हुन्छ, अर्थात् विपरीत लिङ्गीमा आसक्त हुन्छ। कामशास्त्रमा निपुण हुन्छ अनि शास्त्रहरू पनि जान्ने हुन्छ, धेरै शास्त्रहरू जान्ने हुन्छ। यताको काम यताको चिज, यताको वस्तु उता, उताको चिज यता, सामग्रीको आदान प्रदान गर्ने हुन्छ। आयात निर्यात पनि गर्न सक्ने भयो यसले। सञ्चारको काम गर्ने हुन्छ, पत्र पत्रिकाको काम गर्ने हुन्छ। घुङ्रिएका केश हुन्छन्, चतुरो हुनेछ, बुद्धिमान हुनेछ, हाँस्ने कलामा एकदम सिपालु हुनेछ, हँसिलो फरासिलो हुनेछ, अरूका मनका कुरा जान्ने हुनेछ। जुवा तास वा अन्य कुनै खेल खेलामा बाजीमा हटबाजी इत्यादि कुराहरू चाहिँ जोखिमपूर्ण खेला पनि खेल्नेछ आर्थिक लगानी गरेर। राम्रो शरीरको होला, लरक्क पारेर मिठो बोल्ने हुन्छ, हाँसेर बोल्ने हुन्छ, धेरै खान सक्ने हुन्छ, गीत सङ्गीत बजाउने सुन्ने स्वभावको हुन्छ, नाच्न पनि सक्नेछ। अनि आफूले ननाचे पनि अर्काको नाच हेर्न सिपालु हुनेछ, नाच हेर्न चाहिँ रम्सनेछ। नपुंसक वा अथवा विपरीत लिङ्गीसँग प्रेम पनि गर्न सक्नेछ। अहिलेको भाषामा लभ गर्ने भनौँ। तिखो वा अथवा उच्च नाक भएको हुनेछ। समग्रमा भन्दाखेरि मिथुन राशिको मान्छे विलासी स्वभावको हुनेछ भनेर राशिको स्वभावले भन्यो। राशिले मात्रै सबै कुरा फल पुरा हुन्छ भन्ने छैन, केही चाहिँ 50% मिल्यो भने राम्रो मिलेको मान्नुपर्छ। किनभने अरू ग्रहका कारणले, कुण्डलीका कारणले, दशाका कारणले, विविध अनि चाहिँ वंश परम्परा, देशकाल परिस्थितिले गर्दाखेरि मान्छे योभन्दा केही विपरीत पनि भइहाल्न सक्छ। मिथुन राशिको स्वामी बुध हो। यो द्विस्वभाव संज्ञाको राशि हो। वायु तत्त्व प्रधान राशि हो। यो पित्त प्रकृति, पश्चिम दिशाका स्वामी, शूद्रवर्ण मिथुन राशिको हुन्छ। द्वितीय सप्तमी द्वादशी तिथि स्वाति नक्षत्र परियोग चतुष्पाद करण, कर्कट लग्न, सोमबार, पौष महिना यसका घातक हुन्। यो राशिका राम्रो राशि यो मिथुन राशिको लागि तुला हो। नराम्रो राशि मकर र वृश्चिक हो। राम्रो रङ हरियो हो, नराम्रो रङ कालो हो मिथुन राशिलाई। राम्रो बार बुधबार, आइतबार, शुक्रबार हुन्। नराम्रो बार चाहिँ सोमबार हो। राम्रो ग्रह बुध हुन्। मिथुन राशिको स्वामी नै बुध छन्। नराम्रो ग्रह चन्द्रमा छन्, किनकि मिथुन राशिका चन्द्रमा बाउ हुन्। बाउ छोराको वैरभाव छ राशि मैत्रीमा। राम्रो अङ्क 5, नराम्रो अङ्क 9 हो। राम्रो महिना आषाढ, नराम्रो महिना पुस माघ। राम्रो दिशा पश्चिम, नराम्रो दिशा उत्तर दक्षिण। नराम्रो तिथि द्वितीया, सप्तमी, द्वादशी तिथि। राम्रो रत्न पन्ना, नराम्रो रत्न मोती। राम्रो देवता विष्णु, नराम्रो देवता भैरव। यो राशि हुने मान्छेहरूले कलाकारिता, राजकीय कामकाज, गणित, ज्योतिष, राजदूत, वाक्चतुर्यता, सर्वशास्त्रको ज्ञान, प्रेम वासनामा रुचि तथा झुकाव आदि पेसा तथा विषयहरूमा निपुणता प्राप्त गर्नेछन्। यसरी मिथुन राशिको स्वभाव, मिथुन राशिको चाहिँ प्रकृति यहाँ बताइयो। यहाँहरूलाई राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर गर्नुहोला। सब्सक्राइब गर्न बाँकी रहेको छ भने सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। जय हो, जय ज्योतिष।